ओके, खोको फान। एकैछिन म यसलाई सम्झाउँछु ल। छुङको फान, यो पान आयो भने चाहिँ अनि छोको पान, यसलाई बेसिक हो है कि। यो बेसिक क्लासलाई के भन्छ? चोको पान भन्छ। छो को फान, बलाई प पढ्ने, बेसिक हुन्छ। यो इन्टरमिडिएट हुन्छ होइन, इन्टरमिडिएट पनि हजुरले सक्नुभयो। अनि अब इन्टरमिडिएट सकेपछि अब एडभान्समा आउनुहुन्छ हजुर। आजबाट एडभान्स ग्रामर लाग्यो है, एडभान्स टप ग्रामर है, कोको फान भनेपछि अब चाहिँ हामीले 1 देखि 60 लेसनभित्रका जति पनि ग्रामर आउँछ ती ग्रामरहरू पढ्छौँ। यसमा फेरि नआएको होइन, फेरि सुङको फानमा बेसिक के अरे बुकमा भएको ग्रामर होइन भन्ने छैन। यसमा पनि 20-25 पाठसम्मको लेसनहरूमा चाहिँ भएका ग्रामरहरू यहाँ पनि पढेका छौँ, मिक्सिमाइज छ क्या है। त्यसले गर्दाखेरि ग्रामर पढ्दाखेरि टपिकभित्रकै ग्रामर पढिरहेको छौँ भनेर बुझेर पढ्नु होला है। टपिक पढ्ने, टपिक पनि अलिअलि चाहिँ हेर्ने, युट्युबबाट पनि हेर्ने, अरू अरू क्लास पनि हुन्छ त्यसलाई पनि हेर्ने होइन। मेन मेन ग्रामरहरू पढ्दै जाउँला। अनि मेन भनेको चाहिँ स्पेसल ग्रामर त पढ्नै पर्छ हामीले, कम्तीमा 40 पढ्नै पर्छ है, 40 पढ्नुपर्छ। 40लाई हामीले 2को दरले पढ्दा 20 दिन लाग्छ, 20 दिन लाग्छ। ल त्यसो हो भने चाहिँ आज हामीले एउटा नम्बरमा पढ्दैछौँ PhD plus र उर र उर र उर ग्रामर, धातु प्लस यसलाई न भन्ने ग्रामर पढ्नेछौँ है, धातु प्लस न भन्ने ग्रामर पढ्नेछौँ। यो फान भन्ने कक्षा हो, यो बेसिक कक्षा, इन्टरमिडिएट कक्षा, यसैबाट चाहिँ यो एडभान्स कक्षा हो। यो फान भनेको कक्षा हजुर। छोङ्गो छोको छोङ्गो खोको भनेको पनि यसलाई चाहिँ छोको भन्ने भए बेसिक, छोङ्गो भनेपछि इन्टरमिडिएट, खोको भनेको एडभान्स, प्लस क्लास हो के है। यो फान प्लस छिङ्गो आउँछ भने कक्षा साथी हो कि होइन? यो फान भनेको के रहेछ? कक्षा। अनि कुनै बेला फान भनेको अर्थ आधा पनि त हो नि, हाफ पनि हो नि त। कुनै बेला आधा, कुनै बेला के हुँदो रहेछ? कक्षा हुँदो रहेछ। फान छिङ्गो भनेको कक्षा सहकर्मी, कक्षा साथी, क्लासमेट, यसरी आउँछ है। फान छिङ्गो आउँछ, यसैले पछाडि लागेको फान लागेको, यति भाउनुहोस्। ल र उ र भनेको चाहिँ के भने चाहिँ न ग्रामर। न भनेपछि तपाईँले के भने कुनै कुरालाई चाहिँ जस्तै भन खान अनि पढ्न, लेख्न, हिँड्न, यस्ता कुराहरू जोडेर आउँछ। र यसमा चाहिँ जहिले पनि के आउँछ भनेपछि एउटा मान्छेले उद्देश्य पुरा गर्नुको लागि, कुनै उद्देश्य पुरा गर्नुको लागि निश्चित ठाउँमा गएर कुनै कामहरू गर्छ भने चाहिँ यसलाई र उ र ग्रामर जोडिन्छ। अथवा अन्तिममा चाहिँ जहिले पनि आउनुपर्छ भने खादा ओदा आउनुपर्छ है। आफ्नो उद्देश्य पुरा गर्नुको लागि खादा ओदा र थानिदा जस्ता ग्रामरसँग हिन्दी हुन्छ भने त्यसलाई भन्छ र उ र ग्रामर। इन्डिङ जहिले पनि यसको के चाहिन्छ? चलायमान चाहिन्छ र बीचको कुरामा एक्सन चाहिन्छ। ल बुदागत रूपमा चाहिँ यसका सिस्टमहरू के के हुन् त, कुन कुन खण्डमा लाग्छ, कुन कुन खण्डमा लाग्दैन भन्ने हेरौँ है। ल पहिलोको नम्बरमा पोइन्ट वाइजमा लेखौँ ल। यसलाई चाहिँ सामान्य पहिला परिभाषा लेखौँ। ल कुनै उद्देश्य पुरा गर्नको लागि, कुनै उद्देश्य पुरा गर्नको लागि, कुनै उद्देश्य पुरा गर्नको लागि निश्चित ठाउँमा पुरा गर्नको लागि निश्चित ठाउँमा जाने आउने क्रियासँग, ठाउँमा जाने आउने, जाने खादा अनि आउने ओदा ओदा र धाउने है, धाउने र धाउने के हो धाउनुलाई? थानिदा, थानिदा।
थानिदाको क्रिया जस्ता, थानिदा जस्ता चलायमान क्रियाको इन्डिङ हुने, क्रियापदको इन्डिङ हुने, क्रियापदको अन्त्य हुने ग्रामर र उ र हो। अन्त्य, क्रियापदको अन्त्य हुने ग्रामर र उ र हो, भिएसटी प्लस र उ र उ र हो। यसलाई बुदागत रूपमा यस प्रकार लेख्न सकिन्छ। यसलाई केवल कार्यात्मक क्रियामा मात्र प्रयोग गर्न मिल्छ। हजुर, कार्यात्मक क्रियामा मात्र प्रयोग गर्न पाइन्छ। यसलाई चलायमान प्राकृतिक र विशेषण क्रियामा प्रयोग गर्न मिल्दैन। टेन्सको हिसाबले सबै टेन्समा अन्त्य गर्न मिल्छ। सबै टेन्स भनेको प्रेजेन्ट, पास्ट, फ्युचर सबै टेन्समा अन्त्य गर्न मिल्छ। त्यस्तै गरी सामूहिक व्याकरणको एन्डिङ पनि हुन्छ। सामूहिक व्याकरणको एन्डिङ गर्न पनि मिल्छ। अनि क्रियापद जहिले पनि चलायमान हुनै पर्छ, हुनुपर्छ। चलायमान हुनै पर्छ, हुनै पर्छ, हुनुपर्दछ, होइन भने लाग्दैन। ल, यति कुरा जान्ने हुने हुन्छ। र निगेसनमा पनि लाग्दैन है, यो निगेसनमा लाग्दैन। निगेसन भनेको नकारात्मक हुँदैन है, नेगेटिभ कुरामा लाग्दैन। ल, अब मैले सरस्वती रूपमा तपाईँलाई सम्झाउँछु यहाँनिरबाट है, वाक्यमा लेखेर सम्झाउला। अनि क्रियापद जहिले पनि के हुन्छ अरे चलायमान हुनैपर्छ। सामूहिक व्याकरणको एन्डिङ गर्न पनि मिल्छ। टेन्सको हिसाबले सबै टेन्समा अन्त्य गर्न मिल्छ। यसलाई चलायमान प्राकृतिक र विशेषण क्रियामा प्रयोग गर्न मिल्दैन। यसलाई मात्र केवल केमा मिल्छ रे? कार्यात्मक एक्सनमा हुन्छ है। यसका बुँदाहरू यो। अलिकति अब चाहिँ तपाईँहरू चाहिँ माथिल्लो लेभल पुगिसक्नु भयो, त्यसले गर्दाखेरि बिचमा चाहिँ कुनै फुल्की सिकाउलान्, कुनै फुल्की सिकाउलान्, फुल्कीसीका कुराहरू आउलान्, त्यतिखेर विचार गर्ने है, कुन कुनमा बेला फुल्की प्रयोग भएको छ त्यसलाई पनि हेर्नु होला भन्ने सुन्नुहोस्। अब सुरु सक्नुभयो। अब यहाँनिर हेर्नु, यो कार्यात्मक क्रिया भनेको के हो त? एक्सन अथवा चाहिँ जसले चाहिँ काम जनाउँछ हो, यसमा लाउनु पर्ने भयो, यसमा लाग्छ। फर इक्जाम्पलको लागि अहिले लेख्नु पर्दैन है, तपाईँहरूलाई सम्झाउनलाई मात्रै। जस्तै हामीले चाहिँ सादा भनेको किन्नु होइन, किन्नु भने एक्सन हो कि होइन? सादाको सारा गर्न मिल्यो। त्यस्तै गरेर अब मान्तुल्दा भने बनाउनु हो कि होइन? बनाउनु हो। बनाउनु भने क्रिया हो कि होइन? हो। के बनाउनु पर्यो? मान्तुल्दाको मान्दुल्ल। र ग्रामरमा छ भने यसलाई हजुरले केमा हो त? भोइल इन्डिङ प्लस र भाषिम, त्यसलाई केमा एन्डिङ यसलाई भनिराख्नु पर्दैन, मैले नलेखेको हो। मान्दुल्ल भन्छ, मान्दुल्दाको मान्दुल्द, साराको सारा, किन्न, बनाउन होइन, मक्ताको मगुर, अनि मगुर खान होइन, मक्ताको मगुर, ए मक्ताको मगुर यसमा लाउन मिल्यो, यसमा लाउन मिल्यो, सबैमा के भयो त राइट भयो। यो तिनटैमा के भयो राइट भयो। तर यो के अरे एक्सन भएको, एक्सन भएकोमा लाग्यो राइट मान्यो, तर यो खादाको खार हुँदैन, ओदाको ओर लगाउन पाइँदैन, ठिक छ, चलायमानमा लागेन। एक प्राकृतिक क्रिया, प्राकृतिक क्रिया फिका ओदाको फिका ओर हुँदैन, नाल्सीका माग्ता, माग्तामा मालगो र हुँदैन, थाल्दाको थाल्ल गुली हुन हुँदैन। अनि यिनीहरूमा चाहिँ प्रयोग भएन। अनि यो विशेषणात्मक क्रिया, यो प्राकृतिक क्रिया, यो चलायमान क्रिया, यतातिरको दुईटा चलायमान, यो प्राकृतिक क्रिया, यो विशेषण क्रिया। विशेषण क्रिया र प्राकृतिक क्रियासँग यसलाई प्रयोग गर्न मिलेन। मिल्यो के त, केमा लाउन मिल्यो र अरूलाई एक्सनमा लाउन चाहिँ एक्सनमा मात्रै लाउन मिल्यो। प्राकृतिक क्रिया, विशेषण क्रिया र चाहिँ चलायमान क्रियामा र लाउन मिलेन। ठिक छ, यहाँसम्म क्लियर छौँ हामी? यो दुईटा क्रियाको कुरा क्लियर भयो होइन? यो दुईटा पोइन्ट यही हो। तेस्रो पोइन्ट, टेन्सको हिसाबले सबै टेन्ससँग अन्त गर्न मिल्छ। प्रेजेन्ट, पास्ट, फ्युचर, खायो खासुनिदा, खाल खागे सुनिदा है, सिजाङी खागे सुनिदा, मुलगनो सारा सिजाङी खागे सुनिदा सबै लाउन मिल्छ है। अहिले लेख्दैन त्यो भनेको मतलब प्रेजेन्ट, पास्ट, फ्युचरमा लाउन मिल्यो, ठिक छ। त्यसपछि अनि सामी व्याकरणको इन्डिङ गर्न पनि मिल्छ। सेओ सेओ, सिपसिदा बसिदा उसिदा, ल सिप्सियो सिप्सियो, सेओ सेओ होइन, लकायो उल्कायो जस्ता ग्रामरसँग पनि इन्डिङ गर्न मिल्छ। यसलाई रोकटोक भएन। तर इन्डिङ गर्दाखेरि चाहिँ चाहियो के त भन्दा त्यो बेला चाहिँ चलायमान क्रियाको इन्डिङ हुनु पर्यो, खोज्नु पर्यो खादा ओदा। खादा ओदामा त इन्डिङ छ, खादा ओदामा इन्डिङ हुँदाखेरि पनि प्रेजेन्ट, पास्ट, फ्युचर सबैको इन्डिङ भयो, सामी व्याकरणको पनि इन्डिङ भयो भन्नुभयो। तर अरू क्रियापदमा इन्डिङ गर्न मिल्दैन। यसलाई इन्डिङ आउँदाखेरि जहिले पनि चाहिँ अन्तिम दुरु के रहेछ आउनुपर्ने, यसको चलायमान नै हेर्नुपर्ने। सामी व्याकरणको कुरा गर्न मिल्यो र क्रियापद जहिले पनि के हुनुपर्छ, चलायमान हुनुपर्छ। ल त्यसो भने यहाँनिर हेर्नुहोस्, अब एउटा मैले खण्ड अनि त्यसरी मेटेर वाक्य बनाउला होइन, यस्तो के ए पहिलो खण्ड, ए खण्ड र बी खण्ड, यति सम्झनुहोस्। ए खण्डमा चाहिँ जहिले पनि एक्सन हुनुपर्ने, ए खण्डमा जहिले पनि के हुनुपर्ने, एक्सन भब हुनुपर्ने, एक्सन भब हुनुपर्ने, एक्सन भब हुनुपर्ने, अथवा एक्सन भनेको के हो त, कार्यात्मक क्रिया। अनि यसको इन्डिङ यो यहाँमा र उरो लाउनुको लागि, यो ए र उरो लाउनुको लागि जहिले पनि के चाहियो, र उरो लाउनुको लागि एक्सनै चाहियो। लाउने ठाउँमा र उरो लाउने ठाउँमा एक्सन चाहियो, एन्डिङ ठाउँमा के चाहियो, चलायमान चाहियो, मुभ भब चाहियो, मुभ भब चाहियो। भनेको मतलब खादा ओदा चाहियो के। इन्डिङ फुल स्टप गर्ने ठाउँमा, क्वेसन मार्क गर्ने ठाउँमा चाहिँ खादा ओदा चाहियो, बिचमा के चाहियो हजुरको? हो, यो दुईटा कुरा मात्रै बुझे पनि हुन्छ अहिलेलाई, यो बेसिक हो तपाईँहरूको। बिचमा जहिले पनि एक्सन चाहिने, इन्डिङमा जहिले पनि के चाहिने, खादा ओदा चाहिने। खादा ओदा, थानिदा, थोसा खादा, छुलबालादा, अनि थोरा खादा थोरा ओदा, नेरे खादा नेरे ओदा, ओल्ला खादा ओल्ला ओदा, थोरा खादा थोरा ओदा, यिनीहरू चाहियो। खाजे ओदा खाजे खादा, जम्मैमा चाहियो ओदा खादा ओदा खादा थानिदा, इन्डिङ त्यही चाहियो के। इन्डिङ अनिवार्य रूपमा त्यो हुनु पर्यो। यो दुईटा कुरा बुझ्नुभयो भएन, के अरे भुल्नु भएन जहिले पनि। भनेपछि यो टेन्सको हिसाबले कुनै समस्या छैन, सामीको हिसाबले समस्या छैन। समस्या के मात्रै हो भने एक्सनमा लाग्ने, यिनीहरूमा नलाग्ने, यिनीहरूमा नलाग्ने, यसमा लाग्ने। अन्त्य फेरि यो क्रियामा के अरे यो क्रियामा हुने, यसमा नहुने, यसमा नहुने, कार्यात्मकमा नहुने। एन्डिङको लागि अनिवार्य यो नै चाहियो, अन्य चलाइमा चाहियो, तर कार्यात्मक चाहिँ बिचमा हुनुपर्छ। ल भोगि इक्जाम्पलहरू हेर्नुहोस्। ल यो तिनवटा कुरा सँगै लेख्नुहोस्, यो माथिको कुरालाई सँगै लेख्नुहोस्। जस्तै भनेर भन्नुहोस् त, जस्तै भनेर, जस्तै भनेर, जस्तै भवमा के, जस्तै भवमा, जस्तै यो वाक्यमा मैले लेखिदिउँला पछि। सादा भनेको किन्नुको किन्न भनेर लेख्नुहोस्, मान्दोलाको मान्दोल्ल, अनि मक्ता खानुको खाँदा भनेर लेख्नुहोस्। यो तिनटै कुरा लेख्नुहोस् र यसको अर्थ हुन्छ यो तिनवटैमा राइट साइन दिनु होला, लाग्छ भनी लेख्नु होला। त्यसपछि के लेख्नुहोस् भने अनि खादाको खार हुँदैन भनी लेख्नुहोस्, ओदाको ओर पनि हुँदैन भनी लेख्नुहोस्, फिगा ओदाको फिगा ओर पनि हुँदैन, माक्ताको मालगो र पनि हुँदैन, थाल्दाको गुली हुनुको थाल्द पनि हुँदैन। ओदाको ओर, फिगा ओदाको पानी पर्नुको पानी पर्न भन्ने हुँदैन, अनि माक्ताको मालगो र पनि हुँदैन भनी लेख्नु होला। अनि त्यसै थाल्दा गुली हुनु मात्रै गर्नु होला, थाल्दा गुली हुनुमा लागेन। यो गुली हुनुको लागि है। फेरि यो थाल्दा भनेको फेरि अर्को अर्थमा के हो त? एक्सन पनि हो। एक्सन भएको खण्डमा लाग्छ लाग्दैन? लाग्छ। थाल्दा भनेको कमेन्ट गर्नु लाग्यो, ढोका झुन्ड्याउनु लाग्यो, लाग्यो लागेन? त्यही बेला लाग्यो। तर यसलाई चाहिँ यहाँनिर अर्थ के लेख्नु होला? यसको गुलियो हुन हुँदैन लेख्नु होला। जान, आउन, क्रस देउन, पानी पर्न, पानी पर्न हुँदैन। अनि नाल्सी सफा हुन, मौसम सफा हुन, मौसम सफा हुन हुँदैन र गुलियो हुन पनि हुँदैन, गुलियो हुन पनि हुँदैन। भने हुन्छ के त? किन्न, किन्न राइट, बनाउन राइट, खान राइट हो। यसरी कुरामा लाग्यो। भनेपछि एक्सनमा राइट हो यो, अनि अरू कुरासँग के भयो? रङ भयो। ठिक छ, यहाँसम्म बुझिएछ? यहाँसम्म क्लियर छ हामी? अब वाक्य बनाइ हेरौँ। यो त भयो के त? क्रियामा। केमा भयो यो? क्रियामा भयो र क्रियामा गर्न जान्नु भन्छ। सकिन्छ हैन? ल, अब यसलाई मैले मेटाएर वाक्यमा, जस्तै म चाहिँ सिसानोन, म चाहिँ मुलगनुल सार, मुलगनुल सार, छनुन मुलगनुल सार, म चाहिँ सामान किन्न। मुलगनुल उल लेख्नुहोस् है अझै राम्रो। मुलगनुल सार सामान किन्न, सिजाङी, सिजाङी सार, सिजाङी खायो है। म सामान किन्न बजार जान्छु। अनि खासयो गएको थिए, खागे सुनिदा अथवा खालकम निदा जाने छु। टेन्सनको हिसाबले कुनै समस्या छ? छैन। म सामान किन्न बजार जाने छु, जानेछु। म सामान किन्न बजार जान्छु एक, गएको थिए दुई, सामान किन्न बजार गएको थिए, बजार जानेछु, खालगाउनिदा जानेछु। पर्सेन्ट पास फ्युचर एउटै वाक्यमा टुङ्गिदिएँ मैले है, सकिन्छ। आयो के त एक्सन। अब यसलाई अन्डरलाइन गर्नुहोस्, यसलाई गोलो लाउनुहोस् अनि यतापट्टि गोलो लगाउनुहोस् यो तिनटैलाई। यसको लागि एन्डिङ के भयो? खादा, अनि बिचमा के भयो? एक्सन आयो। ठिक छ ल। अनि मरिरोल काकुर उरिदोरोन हामीहरू चाहिँ उद्देश्य पुरा गर्न है। मरिरोल काकुर कपाल काट्न इबाल सोए, इबाल सोए खाके सुनिदा जानेछौँ। ओरिदोरोन, ओरिदोरोन हामीहरू चाहिँ मरिरोल काक्ता भनेको के हो त? कपाल काट्नु। मरिरोल काक्ता, मरिरोल छारुदा केबाट गर्नुहुन्छ? तपाईँको इच्छा। ल काक्ताबाट गर्नुहोस्। काक्ताबाट काकुर फाचिम छ, उरो लाग्यो, कपाल काट्न। इबाल सो इबाल सो भनेको वासयो वायो आउँछौँ भयो। यो प्रेजेन्ट पास्ट फ्युचर सबै गर्न पायो। तर इन्डिङ के चाहिँ हामीलाई के त खादा के त ओदा के त थानिदा, खादा ओदा थानिदा चाहिँ हुनु पर्यो। ल एकचोटि लेख्नुहोस्, हामीहरू कपाल काट्न अनि इबाल सो भनेको हो त हजाम, हजाम सेन्टर, हजाम सेन्टरमा अनि के त जानेछौँ, एउटामा जानेछौँ, जानेछौँ, गएका थियौँ, अर्को जान्छौँ, जानेछौँ एक, गएका थियौँ दुई, अनि त्यसपछि अब यसै गरी अरूमा नेपालीमा हजुर लेख्न सकिहाल्नुहुन्छ। ओगे सुनिँदा आएका थियौँ, आउनेछौँ पनि भन्न सक्नुहुन्छ नि, आउनेछौँ, आएका थियौँ, आउँछौँ, आएका थियौँ अनि आउँछौँ, आउँछौँ। यो वासयको बनाएँ है मैले, खास सयको यो यसको र यसको लेखेको छैन मैले, यहाँनिर कसको लेखेको छ मैले, खागे सुनिँदाको लेखेको छ, अरूको बाँकी छ है लेख्न। फेरि यहाँ चाहिँ तपाईँको तिनटैको अर्थ एउटै ल्याउनु होला नि, फेरि लाउनु हुन्न नि त्यस्तो त होइन। यस्तो कुराहरूसँग जस्तै अर्को चाहिँ ओरिदरोन हामीहरू चाहिँ, ओरिदरोन हामीहरू चाहिँ, ओरिदरोन हामीहरू चाहिँ, ओरिदरोन हामीहरू चाहिँ छन्नेकोल म के अरे समसिमल मको र समसिमल मक्ता, समसिमल मक्ताबाट समसिमल मको र सिकताङे, 한식당에 갑시다. 한식당에 갑시다. 한식당에 갑시다. यी सामी व्याकरण आयो क्या होइन? बसिँदा बसिँदा आयो क्या होइन? हामीहरू दिउँसोको खाना खान कोरियन रेस्टुरेन्टमा जाउँ, कोरियन रेस्टुरेन्टमा जाउँ। हामीहरू दिउँसोको खाना खान ल लेख्नुहोस् त, दिउँसोको खाना खान, दिउँसोको खाना खान, 점심을 먹다 भनेको दिउँसोको खाना खानु है, खाना खान कोरियन रेस्टुरेन्ट जाउँ, कोरियन रेस्टुरेन्ट जाउँ, let's go, यस्तो टाइपको यसमा परेको भयो। अब तपाईँले चाहिँ के पनि भन्न सक्नुहुन्छ, जस्तै यो शब्द नहालेर समसिमुल मकुर हानसिक ताङ्गे खासेयो, समसिमुल मकुर हानसिक ताङ्गे खासिसियो, समसिमुल मकुर हानसिक ताङ्गे खाल्कायो, लकायो उल्कायो, सेयो सेयो, सिप्सियो सिप्सियो। इन्डिङ गर्न जम्मैमा मिल्यो क्या। सामी व्याकरणमा पनि इन्डिङ गर्नलाई अप्ठ्यारो छ छैन, तर इन्डिङ गर्ने वाक्य के चाहियो हजुरलाई? बिचमा कार्यात्मक, अन्तिममा इन्डिङ चलायमान हुन परे, हुनै परे, हुन परे, हुनै परे, नभए हुँदैन, नै हुनु होइन। यही बेला बुझ्नु पर्यो, बुझ्नु भएको छ? बुझिएछ कि छैन? इन्डिङ भनेको कहिले पनि चाहियो चलायमान, बिचको के चाहियो? एक्सन। अब यसका शत्रु ग्रामर तिनवटा छन्, फेरि दुईटा छन् यस्तै, अझ दुईटा बाँकी छन् यसका, यसलाई झुक्क्याउने ग्रामर दुईटा छन् अरू। त्यसको लागि हामीले जान्नुपर्ने तय गर्नु बाटो तय गर्दैछ हामी, यसको बाटो क्लियर गर्दैछौँ। किनभने र रेगो रेगो ग्रामर पनि यस्तै हो र गी वेस भन्ने नजिकको ग्रामर छ, त्यसलाई पनि हामीले पढ्नेछौँ। हो त्यो कुराले पनि के छ त, त्यसले पनि उद्देश्य पुरा गर्नको लागि जाने कुरा गर्छ क्या। त्यो बेला हेरौँला। अनि उरी दोरोन छमसिमल मको र हान्सिक दागे खाप्सिदा यो पनि गर्न मिल्यो, यसरी गर्न मिल्न सक्नुहुन्छ है। तर अब नहुने वाक्य पनि एक दुईवटा लेखिदिन्छु म, जस्तै म यस जस्तै मानौँ मैले छेगा मैले आइबीमा नहुने वाक्य है, नमिल्ने वाक्य। छेगा मैले सन्मोरोल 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 फोनेदाबाट फोनेर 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 सन्मोरोल पठाउन सन्मोललाई सासयो किने, यो हुँदैन। अब यो वाक्य किन नभएको होला भन्ने कुरा तपाईँले पत्ता लगाइसक्नु भएको छ होला। किन एन्डिङ केमा भइदियो? यहाँ त ठिक थियो, यहाँसम्म त के त सर्लक्कै गएको छ, राम्रै छ, यो सिधै छ, तर एन्डिङमा के आएर दुश्मन आयो। एन्डिङमा चाहिँ के त नमिल्ने कुरा आइदियो। यो सादा भनेको त चलायमान त होइन, एक्सन हो, एक्सनमा एन्डिङ गर्न हुँदैन। हो, यो बेलामा अर्को ग्रामर चाहिन्छ यसको लागि तय गर्न। यो बेला चाहिन्छ गिउएस ग्रामर अथवा रेको रेको ग्रामर चाहिन्छ। यी यो बेलामा यी यत्तिकै गर्ने हो भने यो मिल्यो फेरि, त्यही भएर शत्रु ग्रामर आउँदैछ भने हो नि, भन्नुभयो। अहिले रेको रेको पढाएकै छैन कि लेखिदिउँ? अहिले नलेखौँ, अहिले यत्तिकै गरौँ, अहिले यत्तिकै बुझ्छ पहिला, बुझिएछ? पानी पर्न आकाशतिर हेरे, पानी पर्न आकाशतिर हेरे रे, फिगा पानी पर्न फिगा हो र अनि हानुरे फस्सयो, हानुरे हानुरे फस्सयो, आकाशतिर हेरे, आकाशमा हेरे। के कुराले मिलेन भन्नुहोस् यहाँ? न केही न केही, न ठेक न डग्नो न टुप्पो, काहीँ मिलेन। यहाँनिर न यो टुप्पो मिल्यो न डग्नो मिल्यो।
यसलाई मिलाउन कुन बराबर लाउनु पर्छ?
अब पानी पर्नको लागि चाहिँ आकाशतिर हेरे भन्नुको लागि चाहिँ पार्न त कुनै उद्देश्य कुरा हुँदैन, यस्तो प्राकृतिक कुरामा कुनै उद्देश्य कुरा हुँदैन। यो प्राकृतिक कुरामा गिउ यसो हुँदैन, न कुनै ग्रामर चाहिँ उद्देश्य प्राप्ति हुँदैन। मैले बरु चाहिँ यो गर्न पाइन्छ, मैले पानी पार्नको लागि मैले भगवान्सँग प्रार्थना गरेँ भनेर भन्नुको लागि चाहिँ पाइन्छ। त्यो बेला चाहिँ खिदो खिदो हादा, अनि मैले चाहिँ के अरे प्रार्थना गरेँ भगवान्लाई र भ्याकुत्ताको बिहे गराएँ अनि पानी पर्यो भन्न चाहिँ पाइन्छ। त्यो चाहिँ बेग्लै कुरा हो भन्ने चलन छ के अरे होइन, भन्नु भने यस्तोमा के भयो त लागेन, बुझ्नुभएको छ? ल यो कुरा छोडिदिएँ मैले, हुन्छ क्लियर। ल अर्कोमा रेको रेको हुन्छ, रेको रेकोमा जाउँ। यसमा चाहिँ दुईटा खण्ड कहिले नभुल्ने कुरा के रहेछ? बिचमा एक्सन हुनुपर्ने अन्तिम, तर एन्डिङको लागि कुनै समस्या, एन्डिङको लागि समस्या किन छैन भने टेन्सको समस्या छैन, सामी व्याकरणको समस्या छैन, तर खादा ओदा आउनै पर्यो। खादा ओदा मात्र होइन, थानिदा, थोसागादा, छुलबालादा, वल्ला खादा, वल्ला ओदा, नेरे खादा, नेरे ओदा, थोर खादा, थोर ओदा, नागादा, नाओदा, थोरा खादा थोरा कति छन् भनेपछि अन्तिममा खादा ओदा हुनै पर्यो क्या। अब भनेपछि अरू नबुझे पनि हुन्छ। ल खादा र ओदा आउनै पर्यो पछाडिमा, खादा ओदा थानिदा, कहिलेकाहीँ थानिदा पनि त आउन सक्छ नि। यो कुरामा एन्डिङ भएपछि मानेन कि यो कुरामा। यसको मेन थिम के रहेछ? यसमा एन्डिङ एक्सनमा लाग्ने, सकियो। ल that's all.